क्रान्तिकारी विचारलाई बचाउनको निमित्त सतीसाल झैँ उभिएको एउटा पहाडमा जन्मिएको एउटा केटो हुँ र आज म तपाईहरुको बीचमा भोट माग्न आइरहेको छु। तपाईहरुको प्रतिनिधित्व गर्दै भोट माग्न आइरहेको छु। हामी यति जम्मा भएका छौँ। यहाँबाट हामी बेलुका घरमा पुग्दै गर्दा खाना खाने बेलामा तपाईले परिवारलाई जवाफ दिन सक्नुपर्छ। तपाईको श्रीमानलाई, तपाईको श्रीमतीलाई, तपाईको छोराछोरीलाई र तपाईको छिमेकीलाई पनि भोलि बिहानदेखि चिया खाने बेलामा पनि, मेलापात जाने बेलामा पनि, तपाई जागिरमा जाने बेलामा पनि अब भोट कसलाई दिने हो, छलफल चलाउनु पर्यो। अब 33 दिन बाँकी छ। यो 33 दिन तपाई जहाँ हुनुहुन्छ चुनाव हुनु पर्यो। तपाई जहाँ हुनुहुन्छ त्यहाँ नेपाली कम्युनिस्ट पार्टी हुनु पर्यो। तपाई जहाँ हुनुहुन्छ त्यहाँ तारा चुनाव चिन्ह हुनु पर्यो। यो बहस चलाउनु पर्यो। र यो 2 नम्बर निर्वाचन क्षेत्रमा प्रताप गुरुङलाई भोट किन दिने त भन्ने उत्तर लिएर तपाई घरसम्म जानुभयो भने हामी यहाँ जम्मा भएका 100-150 साथीहरूले एकजनाले 10 जनालाई भन्यो भने हामी 1500 जनालाई पुर्याउन सक्छौँ। 1500ले दुई दुईजना भन्यो भने 3000 पुर्याउन सक्छौँ। यसरी हामी प्रचारको अभियानलाई पनि लैजान सकिन्छ। र हामी सबैलाई थाहा छ, यो 2048 सालदेखि आज 82 सालसम्म 34 वर्ष भएछ। 34 वर्षमा यो 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ 8 पटक चुनाव भएछ। 8 पटक चुनाव हुँदा 6 जना माननीय सांसदजीहरू यहाँबाट जितेर जानुभयो। उहाँहरूले के कति काम गर्नुभयो, विकास के गर्नुभयो, सुशासनको पक्षमा के गर्नुभयो, सबै कुराहरू यहीँको जनतालाई फेरिस्त थाहा छ। र म यति भन्न चाहन्छु, विगतका मान्यज्यूहरूले, 6 जना सांसदज्यूहरूले जे जति काम गर्नुभयो, जे जति गर्नु भएको छैन, बाँकी रहेका कामहरू पुरा गर्नको निमित्त प्रताप गुरुङको उम्मेदवारी हो। आज जे जे युवाहरूले जे चाहिरहेको छ, यो डिजिटलाइजेसनबाट नै यो युगसँगै हुर्केको युवाहरू हो। त्यसो हुनाले यो हस्पिटलहरूमा देखा परेको मानिस घन्टौँ लाइन लागेर उपचार गर्नुपर्ने अवस्था छ। यसलाई सहजीकरण गर्नको निमित्त जो सपना आदरणीय मेयर साहबले देख्नुभएको थियो, यी धेरै बाँकी भएका कामहरूलाई पुरा गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो। र यति मात्र होइन, यो 2 नम्बर निर्वाचन क्षेत्रमा नेपालको अल्पसंख्यक जाति चेपाङ जाति बसोबास गर्दछन्। नेपालमा 84,000 चेपाङहरू छन्, जसमध्ये 20,000 जति चेपाङहरू यो क्षेत्रमा बस्छन्, जो आज पनि राज्यको मूलधारमा आउन सकिरहेको छैन। पैसा नभएको कारणले कापी किताब किन्न नसकेर पढ्न सकिरहेका छैनन्। पैसा नभएको कारणले उपचार नपाएर छटपटिएर मृत्युशैयामा चाहिँ छटपटिरहेका छन्। आज बिहान र बेलुका के खाउँ भन्ने अवस्थामा छ। त्यो जातिलाई पनि राज्यको मूलधारमा ल्याउनको निमित्त विशेष व्यवस्था गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो। आज हामीलाई थाहा छ, नेपालमा करिब 3 करोड मानिसहरू बसोबास गर्छन्। 51% महिलाहरू हुनुहुन्छ, जो 48 सालको वरिपरि 5% भन्दा महिलाहरू राजनीतिमा र नीति निर्माणको तहमा थिएनन्। आज 33% महिलाहरूको सहभागिता सुनिश्चित भएको छ। यो पनि हाम्रै आन्दोलनको उपजले हो। तथापि यो अझै अपुग भएको छ र महिलाहरूको सहभागिता नीति निर्माणको तहमा, कानुन बनाउने ठाउँमा 50% पुर्याउनु पर्दछ भन्नेको लागि पनि मेरो उम्मेदवारी हो। आज किसानहरू जसले केरा उत्पादन गर्छ, जसले गोलभेडा उत्पादन गर्छ, सिमी उत्पादन गर्छ, तर यो बजार बिचौलियाहरूको हातमा छ। त्यो बिचौलियाले मूल्य निर्धारण गरिदिन्छ। बजारको सुनिश्चितता छैन। आज टमाटर चाहिँ रोडमा फाल्नुपर्ने अवस्था, दुध रोडमा फाल्नुपर्ने अवस्था, केरा नबिकेको समस्या। त्यसो हुनाले किसानहरूले उत्पादन गरेका उत्पादित वस्तुहरूको मूल्य राज्यले जिम्मा लिनुपर्छ। बजारको सुनिश्चितता राज्यले गर्नुपर्दछ। किसानहरूलाई मलको र बिउ बिजनको चाहिँ उचित समयमा र सहज उपलब्ध हुने व्यवस्था गर्नुपर्दछ। आज मजदुरीहरूको समस्या त्यस्तै छ। आज कम्युनिस्ट पार्टीहरू जब जब बलियो हुन्छ तब तब मजदुरहरूको अधिकारहरू यति धेरै चाहिँ उसका पेसागत अधिकारहरू प्राप्त हुन्छ। कम्युनिस्ट पार्टी कमजोर हुँदाखेरिमा अहिले बनेका श्रम ऐनहरू पनि अझै पुँजीपतिहरूको पक्षमा, दलाल पुँजीपतिहरूको पक्षमा छ। दलाल पुँजीपतिहरूले भनेको मानेर काम गरे त्यो मजदुरले जागिर पायो, नमान्दा निकाल्नुपर्ने निकालिदिने, उसले त्यस्तो राइट चाहिँ स्थापित हुने श्रम ऐन बनाइरहेको छ। त्यसकारण यस्ता श्रम ऐनहरू श्रमिक मजदुरहरूको पक्षमा बनाउनको निमित्त पनि मेरो उम्मेदवारी हो।
अरू पनि घुमाएर खिच्नु कि उनीहरूले भने पब्लिक पब्लिक देखाउनु नि धेरै।
त्यसो हुनाले यी सारा प्रतिबद्धताहरू पुरा गर्नको लागि हामी यो क्षेत्रमा हामीले सरसर्ती हेर्ने हो भने यो क्षेत्र कम्युनिस्टहरूकै वामपन्थीहरूको क्षेत्र देखिन्छ। त्यसो हुनाले हाम्रो जितको पहिलो आधार भनेको हाम्रो पार्टी अहिले 28 साल वरिपरिबाट।
झापा विद्रोहका क्रान्तिकारी धार बोक्ने पार्टी र अहिले 10 वर्षको जनयुद्धबाट क्रान्तिकारी धारको नेतृत्व गर्ने पार्टीको एकता भएर नेपालको कम्युनिस्ट पार्टीहरूको, वामपन्थीहरूको मूलधारको पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्दैछ। त्यसो हुनाले हामी सबै एकताबद्ध हौँ। एकताभित्र नै विजय छ, विजयभित्र नै हामी सत्ता र सरकारमा पुग्छौँ। अब हामी सत्ता र सरकारबाट नै जनताका जीवन स्तर उकास्छौँ, जीवन स्तरलाई चाहिँ परिवर्तन गर्छौँ, हामीले चाहेको समाजवादी व्यवस्था ल्याउँछौँ। त्यसो हुनाले अब हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट समाजवादी गणतन्त्रमा जानुको निमित्त पनि मेरो उम्मेदवारी हो। त्यसो हुनाले त्यो समाजवादी गणतन्त्रमा धेरै मानिसहरू समानता हुनेछ, सबै मानिसहरू न्यायिक सामाजिक न्याय सहितको चाहिँ बाँच्न पाउने राइट चाहिँ त्यहाँ स्थापित हुन्छ। त्यसो हुनाले हामी समाजवादी गणतन्त्रमा जानुको निमित्त पनि नेपाली कम्युनिस्ट पार्टीले जित्नुको विकल्प छैन। त्यसो हुनाले हामी सबै साथीहरूले यो फागुन 21 गते हुने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजय गराइदिनु भन्न म हार्दिक हार्दिक अपिल गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।